अखिल असम गोर्खा छात्र सङ्घको स्वर्ण जयन्ती वर्षको शुभारम्भ आगामी 26 डिसेम्बरबाट हामी 50औँ वर्षमा पाइला टेक्नेछौँ र यस स्वर्ण जयन्ती वर्षको शुभारम्भ हामीले दुलियाजानबाट प्रारम्भ गर्न खोज्दैछौँ। स्वर्ण जयन्ती वर्ष शुभारम्भ समारोह भनेर दुई दिवसीय कार्यसूची 26 तारिक र 27 तारिक दुलियाजानको बिहुतलीमा हामी आयोजन गर्न गइरहेका छौँ। यस जुन समारोह हुन्छ, यस समारोहमा हामी जम्मै हाम्रो पूर्व छात्रकर्मीहरू जसको अवदानले, जसको त्यागले, जसको बलिदानले आज अखिल असम गोर्खा छात्र सङ्घले 50औँ वर्ष सम्पूर्ण गर्न सक्षम हुन जाँदैछ, उहाँहरूलाई हामी स्मरण गर्नेछौँ, उहाँहरूलाई हामी यहाँ निमन्त्रण गर्नेछौँ। उहाँहरूको उपस्थितिमा उहाँलाई सम्मानित गर्ने र उहाँहरूसँग सरसल्लाह गरेर आगामी 50तम वर्ष अझै कति भव्य गर्न सकिन्छ, कति दिव्य गर्न सकिन्छ, त्यस विषयमा पनि हामी कुराकानी र वार्तालापहरू गर्नेछौँ। यस उपरान्त पनि असममा विभिन्न जात गोष्ठीसँग गोर्खा जनसाधारणले सहकार्य गरेर आएको छ, अखिल असम गोर्खा छात्र सङ्घले सहकार्य गरेर आएको छ र जम्मै जातीय सङ्घ संस्थाहरूलाई हामी निमन्त्रण गर्नेछौँ। उहाँलाई निमन्त्रण गरेर यस कार्यक्रमलाई भव्य दिव्य बनाउने हामी प्रयास गर्नेछौँ। जम्मै नै असमको जातीय जनगोष्ठी सङ्गठनहरू यहाँ उपस्थित हुनेछ। 27 तारिकको दिन मूल सभामा मुख्य अतिथिको रूपमा माननीय मुख्यमन्त्री हिमन्त विश्व शर्माजी आउनुहुन्छ, लगायत विभिन्न बौद्धिक महलहरू, राजनीतिक प्रतिनिधिहरू पनि यहाँ उपस्थित रहनुहुनेछ। हामी आशावादी छौँ, दुलियाजानवासी गोर्खा जनसाधारणको सम्पूर्ण सहयोग यहाँ रहनेछ, डिब्रुगढवासी जनसाधारणको उपस्थिति यहाँ रहनेछ, असमको विभिन्न प्रान्तबाट हजारौँ हजार गोर्खा जनसाधारणहरू यहाँ उपस्थित रहनेछन्, आक्सु कार्यकर्ता उपस्थित रहनेछन् र यो कार्यक्रम एउटा ऐतिहासिक हुन जाँदैछ, किनकि हामी 50तौँ वर्षमा जाँदैछौँ। यस पश्चात हामी असमको विभिन्न जिल्लामा विभिन्न कार्यसूचीहरू पनि गर्नेछौँ र समग्र सामग्रिक शेषमा हामी एउटा भव्य कार्यक्रम गर्छौँ। राष्ट्रिय पर्यायको एउटा कार्यक्रम हामी गर्दैछौँ, जुन कार्यक्रम आजसम्म भारतवर्षमा कतै भएको छैन। त्यस्तो कार्यक्रम पनि हामी 2026को अन्तमा हामी गर्न जाँदैछौँ र त्यसको प्रस्तुतिको रूपमा पनि यो कार्यक्रमलाई हामीले लिन सक्छौँ। यो कार्यक्रम जति भव्य हुन्छ, हाम्रो 26को समापन त्योभन्दा अझै राम्रो भव्य हुनसक्छ र यसको गुणागुणको उपरमा त्यो समापन निर्णय निर्भर गर्छ। म अनुरोध गर्न चाहन्छु जम्मै गोर्खा जनसाधारणलाई यसलाई सफल बनाऊ, किनकि अखिल असम गोर्खा छात्र सङ्घ नै एकमात्र सङ्गठन हो जसले असमीले गोर्खा साधारणको हक अधिकार हितको लागि बुलन्द रूपले आवाज उठाउन सक्ने एकमात्र सङ्गठन आक्सु हो। कुनै पनि जात जनगोष्ठीसँग मिलेर होस् अथवा कुनै पनि परिस्थितिमा जुधेर होस्, आफ्नो हक अधिकारको लिनको लागि सक्षम छ भने अखिल असम गोर्खा छात्र सङ्घ नै सक्षम छ। यसको आवाजले नै आज असमेली गोर्खा जनसाधारणलाई एउटा ठुलो रक्षा कवच दिएको छ, ठुलो ढालको रूपमा खडा भएको छ। अखिल असम गोर्खा छात्र सङ्घले बहुत सालदेखि भूमिको अधिकार गरिरहेछ र भूमिको समस्या आजदेखिको समस्या होइन, हामी इन्सेप्सनदेखिको समस्या, हामी बसेदेखिको समस्या हो यो। विभिन्न ठाउँमा हामी चाहिँ तपाईँको वन गाउँहरूमा बसेको छौँ, फरेस्ट भिलेजहरूमा बसेको छौँ अथवा विभिन्न ठाउँमा ट्राइबल बेल्टहरूमा, बेल्ट ब्लकमा बसेको छौँ। त्यो समस्याहरू त्यस समयदेखिको समस्या हो र क्रमान्वय रूपमा हाम्रो प्रेसरमै भनौँ अथवा हाम्रो वार्तालापमै भनौँ, आज तिराप जागुन ट्राइबल बेल्ट एन्ड ब्लकमा यो समस्या समाधान भएको छ, आज बालीपाडा ट्राइबल बेल्टमा समस्या समाधान भएको छ, सदियामा भएको छ, क्रमान्वय रूपमा हुँदैछ। आज लखिमपुरमा धरना प्रदर्शनहरू हाम्रो भइरहेछ, माग हाम्रो चलिरहेछ, लखिमपुरमा भएको ट्राइबल बेल्ट एन्ड ब्लकमा पनि समाधान हुनुपर्छ र क्रमान्वय रूपमा समाधानको तर्फ जाँदैछ। तर हामी दुःखित यति नै कुरामा छौँ जे हाम्रो जुन समाधानको रेसियो छ, स्पिड छ, त्यो अलिकति स्लो छ। यो कुरामा हामी अवगत छौँ। यसलाई अझै स्पिड अप गर्नु छ, अझै हामी एक्सपेडाइट गर्नु छ यसलाई, जे अति शीघ्र, शीघ्रभन्दा शीघ्र सरकारले यो मुद्दाहरू लियोस् भन्ने हाम्रो दाबी छ, डिमान्ड छ। यो डिमान्डहरू हामीले बारम्बार सरकारको मुख्यमन्त्रीलाई होस् अथवा सरकार घरसँग हामी वार्तालाप गरिरहेका छौँ, किनकि सबै समस्याको समाधान त वार्तालाप मार्फतै हुन्छ। अब वार्तालाप बन्द भयो भने त्यहाँबाट आन्दोलनको कुरा हुन्छ र वर्तमान वार्तालापहरू छ, उहाँहरूले पनि गर्ने प्रतिश्रुति दिइराख्नु भएको छ, हामी पनि प्रतिश्रुतिलाई सम्मान गरिरहेछौँ। जुन जुन ठाउँको कुराहरू हाम्रो सरकार समक्ष पुगेको छैन, त्यसको कुरा पुर्याउने पनि आवाज कोसिस गर्दैछौँ। भर्खरै लखिमपुरमा हारमतीमा भएर गयो, फेरि लखिमपुर टाउनमा पनि लखिमपुरको विषयलाई लिएर फेरि आन्दोलन हुन्छ र बिटिएडीमा पनि विभिन्न प्रान्तमा आन्दोलनहरू भएको छ। बिटिएडीमा भूमि समस्याको लागि हामीले प्रधानमन्त्री मोदीलाई समेत चिठी लेख्यौँ र पनि हाम्रो कुरालाई सुनिएन। हामीले सरकारलाई बारम्बार आग्रह गऱ्यौँ, सरकारलाई हाम्रै मान्छेले कतिपय भने यो सब कुराहरूमा पत्तो नजान्नुहोस्, हामी पार्टीको मान्छे हौँ, हामी जनतालाई सम्हालिहाल्छौँ नि, तपाईँले यो सबको कता यिनीहरू विरोधी पक्षका मान्छे हुन्, त्यही कारण सरकारको विरोध गर्दैछन् भने र निदान सेकमा के भयो भन्दा सरकारै झऱ्यो। हामीले जानेका थियौँ जनताहरू दुःखी छन् र जनताहरू दुःखी छन्, यो कुरा अखिल असम गोर्खा छात्र सङ्घले बुझेको थियो। यो कुरा हामीले बारम्बार बारम्बार हामीले सरकारलाई बुझाउनु खोज्दाखेरि हाम्रै कतिपय मान्छेहरू यति धुरन्धर छन्, उनीहरूले हामीलाई विपक्षको मान्छे जस्तो प्रतिपन्न गर्ने कोसिस गरे। यिनीहरू चाहिँ विपक्षको मान्छे हो, हामी सरकारको मान्छे हो, हामी सरकारलाई बचाइहाल्छौँ नि, आक्सुको कुरा पर्दैन, आक्सु नभए पनि चल्छ, हामी आक्सुभन्दा माथि हो भन्ने खालको कतिपय मान्छे छन्, आफूले आक्सुभन्दा पनि माथि प्रतिस्थापित गर्ने प्रयास गर्छन् र त्यो मान्छेहरूको फलस्वरूप नै आज सरकारै झऱ्यो त्यो बिटिसीमा, सरकार परिवर्तन भयो।
यो किन सर?
हामीले त भनिरहेको थियौँ नि त, सरकार जनता खुसी छैन, सरकार तपाईँले हाम्रो समस्या समाधान गर्नुहोस्।
आक्सुले नाट बुझ्छ जनताको, किनकि आक्सुको शाखा शाखा आञ्चलिक आञ्चलिकहरू छ, व्यक्ति विशेष होइन नि। आक्सु भनेको एउटा नेटवर्क, एउटा सिस्टम हो। जब सिस्टमले केही एउटा कुरा भन्दैछ, सरकारले सुन्न जरुरी छ, हामीलाई त्यो लाग्छ। र आज पनि हामी चाहन्छौँ त्यस्तो गल्ती सरकारले पुनः कतै पनि नगरोस्। हामी सरकारको विपक्ष गर्ने सङ्गठन होइन, जो पनि सरकार आउँछ त्यसको विरोधै गर्नुपर्छ भन्ने कुरो छ। हामी गोर्खा जनसाधारणको समस्या समाधान गर्ने सङ्गठन हो। के समस्या छ, समाधानको समस्याको विषय लिएर सरकारको समक्ष जाने, मानेन भने प्रतिवाद पनि गर्ने, माने वार्तालाप गर्ने, हाम्रो कुरा स्पष्ट हो। र आजको समयमा बिटिसीमा जस्तो घटना भयो अरूतिर नहोस्, होइन। आसामको विभिन्न प्रान्तमा विभिन्न समस्या छ, वार्तालापको माध्यमबाट समाधान हुन्छ। हामी एकैचोटि 100 मागेको छैनौँ, हामीलाई अलिअलि अलिअलि गर्दै समस्या समाधान गर्दै जाओस्, फेज वाइज गरोस् न। एकैचोटि असममा यत्रो जाति जनगोष्ठी थुप्रो छन्, सबैको समाधान त सरकारले एकैचोटि समाधान गर्न सक्दैन, त्यो हामी पनि बुझ्छौँ। तर गर्ने क्रमान्वय क्रम जारी रहनुपर्छ, स्टप हुनु हुँदैन गर्ने क्रम। यो हाम्रो आह्वान हो। र आजको समयमा विभिन्न ठाउँमा सरकारले प्रयास गरिरहेको पनि हाम्रो दृष्टिगोचर भएको छ, नभएको होइन। तर पनि त्यो जुन स्पिड छ, समाधान गर्ने जुन प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ अझै तीव्र हुनुपर्छ, त्यो हाम्रो माग छ। ललिपप त दिएरै त आएको छ यत्रो साल, योभन्दा अगाडिको सरकारहरूले पनि त ललिपपै त दिएर आएको, त्योभन्दा धेरै ठुलो बिस्कुट सिस्कुट त मिठाई त कसैले पनि खिलाएन, ठुलो मिठाई रसगुल्ला त कसैले पनि हामीलाई खिलाएको छैन। ललिपप त ललिपपै हुन्छ, तर अहिलेको ललिपप चाहिँ अलिक दामी ललिपप भयो, पहिलाको सरकारभन्दा अलिकति राम्रो ललिपप भएको छ, त्यो कुरा त त्यति नै हो। र यो सरकारले कमसेकम कतिपय समस्याहरू समाधान गरेको नाताले पनि हामी अलिकति कृतज्ञ हुन मजबुर भएका छौँ। किन भन्दाखेरि अब जुन समस्या 1951देखिको समस्या सोच्नुहोस्, तिरापजागुन ट्राइबल बेल्टको समस्या, त्यो समस्या आज समाधानको स्टेजमा पुगेको छ भन्दाखेरि हामी त कृतज्ञ त हुनु पऱ्यो नि त, अलिकति भए पनि धन्यवाद त अलिकति हो नि दिनु पऱ्यो नि त, किनभने एउटा बृहत् गोर्खा जनसाधारण त्यसको लाभान्वित हुँदैछ, त्योबाट हामी कृतज्ञ त हुनु पऱ्यो नि त। सदियामा हामीले माटोको पट्टा दिनुमा सुविधा हुँदैछ, हामी कृतज्ञ त हुनु पऱ्यो नि त। बालीपाडा ट्राइबल बेल्टमा कसम प्रोटेक्टेड क्लास भनेर डिक्लेयर गरेको छ सरकारले, र कतिपय कुरामा हामी कृतज्ञ हुन्छौँ, छौँ।
नहीं, सर,
त्योभन्दा पनि उपरान्त फेरि अब सबसे राम्रो कुरा के छ भन्दाखेरि बाबु छविलाल उपाध्यायको प्रतिमूर्ति, बाबु छविलाल उपाध्यायको प्रतिमूर्ति दिसपुरमा खडा हुँदैछ। त्यो हाम्रो लागि बहुत ठुलो गौरवको कुरा। आजको समयमा दिसपुरको बिचोबिच, गुवाहाटीको बिचोबिच एउटा राम्रो सुन्दर ठाउँमा बाबु छविलाल उपाध्यायको भव्य मूर्ति निर्माण हुँदैछ। यो मूर्ति आउँदै 1-2 महिनामै तपाईँको विमोचन हुन्छ। यो त एउटा भने बहुत ठुलो इतिहास हो नि त गोर्खाको लागि, र कतिपय कुरामा त कृतज्ञ हुनैपर्छ। तर यसको कुरो यो होइन जे हाम्रो समस्या सबै समाधान भयो, त्यो पनि हामीले भन्नु खोजेको होइन। समस्याहरू छन्, रहन्छन्, समस्या अचानक जन्मेको समस्या होइन 2023बाट। यो समस्याहरू आज 50 साल, 60 साल, 70 साल पुरानो समस्याहरू हो। समस्या समाधान गर्ने क्रममा कोही अघि पछि छुटपुट हुनसक्छ। हामी यति नै डिमान्ड गर्दैछौँ, समस्या समाधान गर्ने क्रम चाहिँ तीव्र गर्नुपर्छ। धेरै समस्याहरू छन्, समस्या तीव्र त्यो दिनुहोस् भनेर बारम्बार सरकारहरूसँग हाम्रो वार्तालाप भइरहेछ, कन्जिक्युटिभली हाम्रो भेटघाट भइरहेछ, मिटिङहरू भइरहेछ, जहिले पनि मिटिङ हुन्छ, हामीले यही कुराहरू गर्छौँ। सर यति त भइरहेछ, तर यो भएन, अझै चाहियो हामीलाई। र अझै माग्ने काम चाहिँ कसको भन्दाखेरि संस्थाको। यतिले भएन अझै चाहिन्छ भन्ने काम चाहिँ संस्थाको। सर हामीलाई भयो अब ढुक्क भन्ने काम चाहिँ राजनीतिक मान्छेहरूको। हामी ढुक्क छैनौँ, हामीलाई अझै चाहिन्छ। गोर्खा जनसाधारणको माग अझै धेरै छ, उहाँहरूको डिमान्ड अझै धेरै छ। यो डिमान्डहरू फुलफिल गर्ने दायित्व सरकारको हो, किनकि दिनु सक्ने क्षमता सरकारकै छ, अरू कसैको छैन। त्यही कुराहरू मैले विगतको समय नै भनेको थिएँ। कतिपय कुराहरू अब मैले त उहाँहरूसँग बात गर्दाखेरि उहाँहरूको कतिपय मान्छे एमएलएहरूको त अब कस्तो भनाइ छ भन्दाखेरि मन्त्री हुँदा चाहिँ सजिलो हुन्छ, विधायक मात्रै हुँदा अप्ठ्यारो हुन्छ भन्ने पनि कतिपयको कुरा छ। कतिपय कुरा यस्तो छ, मेरो समष्टिमा केवल मात्रै हामी मात्रै छैनौँ, सबै जात जनगोष्ठी छ, सबैलाई लिएर हिँड्नुपर्छ, गोर्खा गोर्खा गरेर पनि हुँदैन भन्ने पनि कतिपयको सोच छ। अब त्यसभित्रमा पनि उहाँहरूले सक्ने गरिराख्नु भएको छ। अब हाम्रो भास्कर शर्माज्यूले मार्गरिटामा ट्राइबल बेल्टको इस्युमा एउटा राम्रो पहल छाल्नुभएको हो, त्यसको लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। गणेश लिम्बूजीले पनि शिक्षाको क्षेत्रमा अथवा जनजातिकरणको क्षेत्रमा लिम्बू तामाङको जनजातिकरणको विषयमा विधानसभामा टेबल ठोकेर विधानसभामा आवाज उठाउनु भएको छ र उहाँहरूले अब सक्ने त्यति नै हो भनेर मान्नुपर्छ हामीले। अरू उहाँहरूले सक्नु भएन, उहाँलाई फ्याँक्नुपर्छ पनि म भन्दिनँ, किनभने टिकट ल्याउनु ठुलो कुरा हो। भएको टिकट पनि जबरजस्ती पुच्छरमा लागेर आगो लगाएर खेदाएपछि अनि भोलिको डेटमा टिकट कसले लिएर आउँछ, कसले कुदेको छ पार्टीभित्र त्यतिभित्र, त्यो पनि ठुलो च्यालेन्ज हो हाम्रो। योभन्दा पहिला आरपी शर्मा हाम्रो एमपी हुनुहुन्थ्यो, हाम्रै मान्छेहरू त्यसको पुच्छरमा लागेर जबरजस्ती खेदाए आरपी शर्मालाई। त्यसको पछि कसले अर्को एमपी टिकट लिएर आउनु सक्यो? सकेन नि त। र भएकोलाई नराम्रो पनि भन्नु सकिँदैन, जो हाम्रो छ त्यो सबैभन्दा राम्रो, यो चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो जो छ, किनभने यत्रो 126 जनाभित्रमा दुईजना त पस्नु पाएका छन्, कमसेकम जातिको प्रतिनिधि त छ, टोपी लाएर त दुईजना मान्छे पस्न सक्छन् भित्र इच्छा गर्दाखेरि। त्यो भोलि त्यो दुईजना पनि भएनन् भने कसले गर्छ भित्र कुरा, कसले गर्छ? यो कुरा पनि त हामी बुझ्नुपर्छ। यो कुरा मैले यो भनेको होइन चाहिँ उनीहरूलाई हटाउनुपर्छ पनि भनेको होइन, राख्नुपर्छ नि भनेको होइन, तर बिना बित्थामा पुच्छरमा माने उ गरेर पछि लागेर खेदाउनुपर्छ भन्ने विचारधारा पनि जानु हुँदैन। अब पार्टीले उपयुक्त सोच्दैन, के सोच्दैन, त्यो उनीहरूको कुरा हो। तर हामीले हाम्रो मान्छेको पछाडि लागेर यो चाहिँ खराब, यो चाहिँ राम्रो भनेर एनालाइसिस गर्नु जरुरत छैन। किनभने त्यति लेभलमा वा त्यो परिस्थितिमा आजको समयमा टिकट माग्ने मान्छेहरू पनि हाम्रो समाजमा बहुत कम्ती छन्। आफ्नो आफ्नो ठाउँमा राजनैतिक कार्यक्रम गर्ने हाम्रो कार्यकर्ताहरूको कम्ती छ, जसले गर्दाखेरि विभिन्न पार्टीहरूले आज पनि टिकट दिनु खोज्छ। विश्वास गर्नुहोस्, विभिन्न पार्टीले आज पनि टिकट दिनु खोजिरहेको छ, तर उपयुक्त मान्छे छैन उपयुक्त ठाउँमा। यो हाम्रो लागि दुर्भाग्यजनक कुरा हो। उपयुक्त ठाउँमा उपयुक्त मान्छेहरूको कमी छ आज पनि। विभिन्न गोर्खा डोमिनेटेड एरिया छ आज। सदियामा हाम्रो प्रचुर भोट छ। को छ सदियाबाट टिकट माग्छ? कसले सदियामा कार्यक्रम गर्दैछ राजनैतिक? हामीले सामाजिक माध्यममा कसैको चेहरा देखेको छौँ क्या हो? सदियामा प्रचुर राजनैतिक काम गर्ने कोही मान्छेको चेहरा देख्नुभएको छ क्या तपाईँहरूले? कसैले पनि त देखेको छैनौँ हामीले त, कसैले देखेको छैनौँ हामीले। र हो, त्यस्तो खालको थुप्रो ठाउँ छ, थुप्रो ठाउँ छ आसाममा जहाँ हाम्रो 50,000, 40,000, 50,000, 60,000 भोट भएको ठाउँ छ। तर दुर्भाग्यजनक रूपमा त्यो ठाउँहरूमा हाम्रो राजनीति गर्ने व्यक्तिहरूले कहिले राजनीतिक उहरू गर्दैनन्। हाम्रो समस्या के भन्छ भने जहाँ दुईवटा एमएलए छ त्यसकै पुच्छरमा लागिरहेका छन्। कोही यता लागेका छन् भने उहाँ गणेश लिम्बूको त्यहाँ पनि थुप्रो छ हाम्रो गोर्खा क्यान्डिडेट माग्ने, यता भास्कर दाको छेउमा पनि थुप्रो के गोर्खा क्यान्डिडेटहरू मागिरहेको छन्। त्यस्तो गर्नु हुँदैन। मार्गेरिटा र बर्सोला छोडेर पनि आसाममा कमसेकम 3-4वटा यस्तो समष्टि छ जहाँ हामीले टिकट माग्न सक्छौँ। र राजनैतिक गर्ने प्रत्येक व्यक्तिहरूलाई हाम्रो डिमान्ड छ, आफ्नो आफ्नो दलबाट त्यो विधानसभा क्षेत्रहरूमा टिकट माग्नुहोस् तपाईँहरू। त्यसमा सहयोग अखिल असम गोर्खा छात्र सङ्घले प्रदान गर्छ। किनकि हामी चाहन्छौँ विधानसभामा केवल मात्र दुईवटा विधायक किन, किन दुईवटा, पाँचवटा बनाउने कोसिस गरौँ न। त्यसको लागि त माग्ने मान्छे हुनु पर्यो नि त। पार्टीको मान्छेलाई दिन्छ, सङ्गठनको मान्छेलाई त दिँदैन नि। पार्टीको मान्छेहरू चाहिँ त्यसमा लाग्नुपर्छ, त्यो हाम्रो डिमान्ड हो। र पार्टीको मान्छेहरू चाहिँ त्यसमा नलागेर सङ्गठनको पछि पछि लागेर त भएन नि त। पार्टीको मान्छेको चाहिँ के काम भन्दाखेरि टिकट माग्ने काम, त्यहाँ पुगेर टिकट माग्नुको लागि चाहिँ उनीहरू उपयुक्त हुनुपर्छ, त्यो हाम्रो माग हो। त्यही कारणले भएको विधायकहरूलाई हाम्रो सम्मान छ, जति सक्दो उहाँले गरिराख्नु भएको भनेर हामी विश्वास गर्छौँ र भविष्यमा अझै धेरै गर्नु सकुन् भन्ने हामी प्रार्थना पनि गर्छौँ। र अनि एउटै कुरा हो, 26 र 27 डिसेम्बरको जुन कार्यक्रम हो, अखिल असम गोर्खा छात्र सङ्घको स्वर्ण जयन्ती वर्षको शुभारम्भ, एउटा नयाँ सङ्कल्पमा हामी प्रवेश गर्दैछौँ, 50तौँ वर्षमा हामी प्रवेश गर्दैछौँ। एकछिन अगाडि, केही दिन अगाडि हामीले वर्धित कार्यकारिणी सभामा एउटा प्रस्ताव पारित गरेछौँ। जति पनि व्यक्तिलाई अखिल असम गोर्खा छात्र सङ्घले प्रतिबन्ध लगाएको थियो, बेन गरेको थियो, आञ्चलिकमा, शाखामा, जिल्लामा, केन्द्रमा सबै बेनहरू हामीले मुक्त गऱ्यौँ। किनकि हामी एउटा पवित्र समयमा जाँदैछौँ, कसैलाई हामी बेन गर्न चाहन्नौँ। कसैले जति नै एन्टी आक्सु गरे पनि उहाँहरूको दोषलाई हामीले माफ गरिदियौँ। किन माफ गरिदियौँ भन्दाखेरि हामी एउटा पवित्र समयमा जाँदैछौँ, पवित्र विचारधाराले जाँदैछौँ। हाम्रो पूर्व छात्रकर्मीहरूलाई सम्मान गर्ने समय हो, उहाँहरूलाई रेस्पेक्ट गर्ने समय हो, उहाँहरूको त्याग बलिदानलाई स्मरण गर्ने समय हो। उहाँहरूलाई लिएर आगन्तुक सम्पूर्ण वर्ष हामी कसरी उदयापन गर्न सक्छौँ। हाम्रो जुन समापन समारोह हुन्छ, यो एउटा ऐतिहासिक समारोह हुनुपर्छ। भारतभरिको गोर्खा कहिले पनि भेट भएको छैन कतै पनि, त्यस्तो खालको एउटा भेट गर्ने समारोह हुनुपर्छ। तर त्यसको लागि निम्ति हामी त्यसको माने पूर्व अभ्यास हामीले गर्नुपर्छ। यो पूर्व अभ्यासको रूपमा यो दुलियाजानको कार्यक्रम हामीले लिँदैछौँ। यसबाट नै त्यो कार्यक्रम सुरु हुन्छ। त्यसरी नै हामी सल्लाह परामर्श गर्दै भारतभरिको गोर्खालाई एकमुष्ट पारेर ऐतिहासिक स्वर्ण जयन्ती समापन हामी गर्नेछौँ र सुरुवात राम्रो हुनुपर्छ। आमन्त्रण गरेको जम्मै अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो आमन्त्रण निमन्त्रण नपुगे तापनि जम्मै पूर्व छात्रकर्मीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूको उपस्थितिले हामीलाई धेरै साहस दिनेछ, प्रेरणा दिनेछ। भाइ सोचेर, गल्ती सोचेर भए पनि तपाईँहरू माफ गरेर भए पनि कार्यक्रममा चाहिँ उपस्थित हुइदिन अनुरोध गर्छु। हामी सकेसम्म त निम्तो पुर्याउने कोसिस गर्दैछौँ, तर पनि जिल्ला आञ्चलिक कार्यकर्ता भाइहरूको गल्तीले गर्दा अगर कतै कतै निम्तो पुगेन भने पनि तपाईँहरू खराब नमानिकन यो कार्यक्रममा उपस्थित भइदिनुहोस्। तपाईँहरूको उपस्थिति हाम्रो लागि बहुत मूल्यवान हो र तपाईँहरूको उपस्थितिले यो कार्यक्रमलाई सफल पार्नमा अहम भूमिका खेल्छ।